सानो हौ, यस्तो तितो आलु त तितो रहेछ। माया गर्नुहोस्, राम्रोसँग बस्नुहोस् भन न। राम्रोसँग।
राम्रोसँग बस्नुहोस्।
बाह्रै मास आल्चा फल्ने ठाउँ हो कि आलु बखरा यसरी फल्छ ल साथीहरू। पाकिरहेको छ यहाँ माथि मिलनले। Hello everyone, good morning, नमस्ते, जुजुलोबा
अब अस्तिकै भेटमा त यस्तैको ज्याकेट लगाएर के को नमस्ते।
सबैजनालाई। अनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि आज चाहिँ यता मैदान आएको छु घर। मिलन र म दुईजनै आएको, हिजो आएको, बेलुका राति आइपुग्यो। अनि भिडियोहरू केही बनाउनु पाइनँ। अनि यहाँ आएर एकैचोटि भिडियो बनाएको। भर्खर भर्खर उठेर चिया सिया खाएर। यहाँ आएर न ओइ छ्यापी कस्तो राम्रो। ए उ तल आलु कोट्याएर आउँ,
त्यो त फलेकै छैन नि।
छ कि छैन एकचोटि हेर्न त पाइयो नि त। ए खोलेमा आएको नि लाउनु पनि। ए यहाँ रहेछ त,
किन नि त?
यहाँ।
कहाँबाट छिर्यो?
अनि हामी दुईजना यहाँ आलु, ए हामी यहाँ साग टिप्न आएको, सब्जी खाने। अनि हामी आज दिनभरि बस्छ नि, बेलुका चाहिँ माथि राखेर निस्किने कुरा छ। निस्किन्छौँ कि निस्किँदैनौँ? यो सिलाम तिमीलाई थाहा छ मिलन?
थाहा छैन।
यसको त झर्छ त झरेन। कस्तो राम्रो फुलिराखेको छ यहाँ। कोट्यामला छ कि छैन, नत्र नयाँ आलु यस्तो मिठो हुन्छ नि त। यसपालि साह्रै भयो। यहाँनिर हाम्रो आलुबारीमा चाहिँ भर्खर रोपेको, ए भर्खर भन्दा नि यो के अरे माघ फागुनमा खन्छ नि त। अनि मैले चाहिँ कोट्याएर निकाल्नु खोजेको छैन त फेरि अहिले त। यति चाहिँ निकालेँ। ए फेरि मेरो यतिले माथि छ नि त घरमा, यतिमा मिसाएर खाऊँ ल। त त्यस्तो मिठो हुँदैन नि, च्याल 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 च्याल। यति निकालेँ हौ, यति। अनि नजिकबाट बनाउँदा पो हुन्छ हौ। माटै माटो लाग्यो हौ मिलन। यसपालि साग पनि भइबस्छ नि त। तर शीतले त नि यहाँ त ढुट्टो धनियाँ नटिपेको सब्जी आफ्नै बारीको खाने हो क्या। ए धनियाँ धेर बाक्लो भएर क्या यहाँनिर। हाम्रो चाहिँ बाह्रै मास आल्चा फल्ने ठाउँ हो कि आलु बखरा यसरी फल्छ ल साथीहरू। पाकिरहेको छ यहाँ माथि मिलनले टिप्दैछ। ऊ यो रातो, ओ my God, लु त। ए नगर नि त्यसरी, प्यात्तै भुइँमा झन् मिठो हुँदैन त। यो मिलनले टिप्दैछ बिचरा, सकि नसकी। मलाई एउटा देऊ ल। ल कस्तो हुन्छ टेस्ट गरौँ।
यही भुपाला खोजेको क्या अहिले।
कति खोजिराख्नु, यस्तो मिठो।
के दिउँ मलाई?
बिस्कुट दिन्छ अहिले म।
उभिरी हो त मैले देखिरहेको।
Cherry, this is not alcha, cherry. ठ्याक्कै चेरी को ल के भन्दैछ मैले?
कुद्नु हुँदैन त्यो भन्नु पर्ने।
बाबा
कत्रो भेटा,
बिरामी हुन्छ मिलन, बिरामी हुन्छ नि धेरै खाँदा त।
कत्रो ठुलो भेटा ऊ पर्ने नि।
कति धेरै फलेको छ, हामी दिनभरिमा टिपेर खाइसक्छौँ। उस्तै उस्तै पनि छौँ अलिक।
ए उसलाई भयो भन्नु उसलाई खायो नाइ भन्दा मलाई मिल्दैन नि।
हेर्ने मात्रै के गर्छ अरे, मिल्दैन हौ। दियो अरे एउटा नदी खायो।
कति मिठो छ झन्।
बिहान देखो खायो।
काँचो हाल्छ चित्तो।
सानो हौ यस्तो तितो आलु त तितो रहेछ। यस्तो तितो आलु चाहिँ कसले खान्छ, अमिलो। स्कुटर चलाउनु, म भिडियो बनाइदिन्छु। स्कुटर चलाऊ, त्यस्तो चाहिँ नखानु है मिलन अङ्कल। ल हाम्रो रेहानले, हाई गुड मर्निङ रेहान। तिमी त मेरो एभ्री भ्लगमा आउँछौ त हो। कसको स्कुटरमा चढेको? को म बुझ्नु भोलि पछि यस्तै स्कुटर चलाउने हो?
अर्कै मोटर बाइक।
मोटर बाइक पो।
मम्मी फेरि भर्खर घाँसबाट यहाँ आउँदै हुनुहुन्छ।
फुल बोकेर।
वा हो, त्यहाँ राखिदेऊ ल। मेरो आमा मम्मी र ठ्याक्कै मम्मी र म उस्तै उस्तै छैनौँ नि, मम्मी अलिक कालो।
त्यो यो फोटो तैँले पासपोर्ट कहाँबाट पाइस हौ?
तपाईँले अस्ति मलाई उयो गरिदिनु भएको हौ। के पो मिलन? ओह, कति हैरान भयो, कति हैरान भयो भने त बल्ल बल्ल खाना खाएर धन्दा सकेर घर लिपेर चुल्हा लिपेर बल्ल बल्ल सकेँ। यस्तो चिसो छैन, यस्तो चिसो छैन, हिउँै झरिहाल्ला जस्तो भइरहेछ। मम्मी कता हौ? अनि यहाँ तल मम्मीहरू प्याज रोप्दै हुनुहुन्छ, म चाहिँ बल्ल बल्ल काम सकेर आउँदैछु। उफ, फेरि आजै हिँडिहाल्नु पर्ने, यस्तो हिउँ अहिले नै झरिहाल्ला जस्तो भइरहेछ। झर्छ झर्नु त हिउँ पनि, तर यति चाहिँ रोपिसक्नुभयो। मम्मी खोइ कहाँ? मोल। यहाँ म चाहिँ भर्खर आउँदैछु। यति रोप्नु भएछ। ए एक डल्ला चाहिँ सक्यो, एकले हौ, एक पो त एक हो। ए अँ, यसो टुप्पी काटेर आउँछ के त हौ यो? आउँछ ओइल्यो। ए ए ए ठिक छ। चिसो छ मौसम, यस्तो धेरै चिसो छैन। यहाँ प्याजबारीबाट म चाहिँ फर्केँ। अब लास्ट खुट्टा फेरि भर्खर धोएको, यहाँ रातो माटै रातो माटो लागिरहेको थियो र घाँसहरू यस्तो काट्नुपर्छ यहाँ हाम्रोमा। आमै यो ड्याडी, यो प्लास्टिक चाहिँ किन लगाइदिनु भएको? खै हौ, होइन के के देख्नुपर्छ गाईलाई, यो जाडो हुन्छ भनेर त्यो प्लास्टिक लगाइदिनु। ए खोले त टन्नै रहेछ, टन्नै। यहाँ हाम्रोमा चाहिँ इस्कुस यसरी हुन्छ, इस्कुसकै थाकमा सुत्दा पनि हुन्छ। अनि ऊ पर मम्मी जरा खन्दै हुनुहुन्छ, म जरा खनेको ठाउँमा जाने हो ससुराली छ। ए मम्मी यहाँ चाहिँ त्यो उयोले शीतले ओत लागेर फलेन रहेछ नि, आल्छ हौ माथि जस्तो। यहाँनिर हाम्रो मम्मी चाहिँ जरा खन्दै हुनुहुन्छ यति मात्रै। तपाईँ चाहिँ रोप्ने हो पर प्याज, ड्याडी चाहिँ खन्ने हो।
अहिले रोपेर खनेर रोपेर आएको होइन।
ए यति जरा निस्केछ यहाँ। रेहान यहाँ आऊ, लुगा फोहोर भयो भने हेरौँ। यहाँ हाम्रो डन फेरि मिस्टर आमामाला, हाम्रो मम्मीले राखे के लाएर जान्छ अब?
किन
अनि ऊ यस्तो बनाएछ त लुगा त
अर्को सुर
छैन नि अहिले, धोइदे।
मैले अघि भन्दैछु, अघि सकेछ ला, उयसमा पो लाग्यो त त्यस्तोमा, अरू त कहीँ गएको छैन नि, यस्तोमा लाग्यो होला।
ला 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 यहाँ आऊ, मैले अघि भनेको थिएँ नि, यहाँ आऊ।
टकटकाउने
टकटकाउँदा जाँदैन नि अब नुनुले त, अनि कहाँ खैरात गर्छ र। यहाँ आऊ न। अहिले म यहाँ मेरो डन, उसलाई अलिकति रुगा लागिरहेछ अनि डन जस्तो भएर यस्तो रहेछ। तिमी र म उस्तै उस्तै छौ कि छैन? तिमी कसको छोरा हो? कसको छोरा हो?
फेरि
मेरो छोरा हो। अनि तिमी राखे कहिले जाने? ठुलो स्वरमा भनिदेऊ न, गाईचेहरूलाई सुनाइदिनु पर्ने। कहिले जाने भनिदेऊ ठुलो स्वरमा। एकछिनबाट जाने, जरा खाएर जाने। ल बाई बाई।
Bye bye.
यता हेरेर बाई त, गाईचेहरूलाई बाई बाई भन्नु परेन।
बाई।
माया गर्नुहोस्, राम्रोसँग बस्नुहोस् भन न। राम्रोसँग म जस्तो बिरामी नहुनुहोस् भन।
राम्रोसँग बस्नुहोस्। म जस्तो बिरामी।
यहाँ हामी चाहिँ खाजा खानुलाई चटपटी यहाँ बनाउँदैछौँ। हामी दुईजना मिलन र म मात्रै खाने हो। अनि यो जरा पनि ला उयो के भयो त्यो जरा त यस्तो भयो त, ला यसरी उसिन्छु ल।
जरा पनि पाक्दैछ, प्लस हामी चटपटे खाँदै गर्छौँ। यस्तो धेरै चिसो छ अनि पिरो चटपटे बनाएको मुखै रसाइसकेको। तर यहाँ अर्को एउटा यहाँ हान्ने उयो थियो, कालो मसला हुन्छ नि मिलन, यस्तो गरेर खाने हो। क्या बिरेनुन होइन हौ नानी, अर्को हुन्छ क्या। हिँडेको हामी यहाँदेखि आज राँकेसम्म जान्छौँ। दिनभरि बस्यो, खाइयो, काम साम भक्कु गऱ्यो। हजुर है हा म अनि अब हामी हिँडेको यहाँ माथिल्लो घरसम्म चाहिँ हामी चाहिँ हिँड्दै हिँड्दै यहाँनिर म चाहिँ मिलन चाहिँ उताबाट घुमेर आउँछ भनेर छोडिदिएको। लाग्यो अब अलिक पछि मात्रै आउँछौँ। छिटो आऊ है, मम्मीलाई त गएको नि नभने आएछ। यस अनि तिम्रो त घाँटी दुखेको ज्वरो आएको थाहा छ कि छैन? यहाँले ऊ माथि बहिनीलाई लगिदिनुपर्छ एउटा, अशोक काकाको बहिनीलाई। यहाँ हाल, यहाँ कोला लिएर आउँदैछु, देखाइदेऊ न। ओ my God, oh my God भन न।
Oh my God.
मजाले हाल न, ए मजाले हाल न, यो झर्छ। ल अब हामी चाहिँ लाग्दैन साथीहरू, अब एकचोटि राँके जान्छौँ। राँकेबाट हामी सिधा सिधी भोलि बिहानै उठेर जान्छौँ। ड्युटी स्युटी जानुपर्ने हुन्छ के हुन्छ नि त, त्यो भएको कारणले गर्दा। अँ माथिल्लो घरमा बस न एकछिन, आउनु है, यता आउन भनेको, एकछिन आउन, एकछिन आउन भनेको। नदेखा न। ल अनि आजको भिडियो यस्तै भयो, थोरै थोरै हल्का फुल्का यस्तै भयो। Thank you for watching. हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि मेरो मनैदेखि भन्न चाहन्छु, यति धेरै मेहनत गरेर हेरिदिनुहुन्छ मेरो भिडियो। सधैँभरि माया छ हजुरहरूलाई, अनि सधैँभरि हजुरहरूले यसरी नै सपोर्ट गरिदिनुहोस्। बाई बाई, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्।